They watching me.
Welcome to my vlog. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म पनि सन्चै छु, तपाईँहरू सबैजना गर्दैछु। अनि आज चाहिँ के अरे हामी काठमाडौँ आएको लगभग 20 दिन सो त्यस्तो भइसक्यो कि, अनि त्यसपछि धेरै पछि भएर चाहिँ अब हामी घर जान थालेको होइन। ट्याक्कले यहाँ आयो, घुम्यो, रमाइलो गऱ्यो होइन, साथीहरू भेट्यो, ट्याक्कले घटा गऱ्यो। अब चाहिँ घर टक्क जान थाल्यो। आज ट्याक्कले पठाउ बुक गरेर सर र ठक्क खाँदै जस मजा त मजा आयो यार, बहुत ठाउँहरू घुम्यो। अनि टक्क नयाँ नयाँ चिज पनि अनुभव भयो यहाँ होइन। टक्क कस्तो हुन्छ टक्कले रमेश दाइ चाहिँ ठ्याक्कै पछाडिपट्टि छ कि मेरो ठ्याक्कै पछाडिपट्टि छ, अनि बडी ठ्याक्कै अगाडिपट्टि होइन। धन्नै के बनाउन आँटेको रहेछ यहाँ चाहिँ, कार सार लडेको छ। त्यो हो, तपाईँहरू पनि कहिले काहीँ यसो घुम्नु निस्किनुपर्छ होइन, टक्कले साथीभाइहरूसँग। अब घुम्ने भने नि टक्क 1-2 वर्ष त हो नि देश कमाउनको लागि, फरार विदेश पलायन हुनुपर्छ होइन। त्यही हो, घुम्ने क्रम चाहिँ जारी हुन्छ, नयाँ नयाँ होइन, नयाँ नयाँ ठाउँ नयाँ नयाँ सहरमा ट्याक्क घुम्ने, त्यहाँको अनुभव गर्ने त्यहाँको के छ भनेर टक्कले होइन। कस्तो कपाल पनि बहुत फेरि जाममा परेँ, फेरि जाममा परेँ दाइ। तपाईँ घर कता हो दाइ? हजुर दोलखा? ए दाइ चाहिँ दोलखाबाट हुँदो रहेछ होइन। त्यहाँनिर चाहिँ गएर टक्क एउटा दाइ पनि हुनुहुन्छ कि बल्खुमा, अनि सँगै जाउँ भनेर अनि आज टक्कले गइदिउँ भनेको। यो ब्याग हेर्नु, ब्याग कति अन्य छ गौडाहरूको। खासमा के गर्न भनेर आएको, के गर्न चाहिँ भयो कस्तो एक हप्ताको लागि भनेर आएको, 20 दिन बस्नु पऱ्यो कि। कति राम्रो राम्रो हेर्नु नि त। दामी म चाहिँ ट्याक्क ठमेल गइरहेको थिएँ होइन, टक्कले हामी पाँचजना कस्तो रमाइलो भयो कि होइन। ट्याक्कले गयो घुम्यो, लगभग हामी 2 वर्षसम्म बस्यो होला त्यहाँनिर ठमेलमा के। 2 वर्ष बस्यो, आयो, 3 वर्ष आएको थियो घर आउँदाखेरि गेम सेम खेल्यो, आउँदाखेरि गेम सेम खेल्यो, यताउति गऱ्यो होइन। टक्कले बस्यो, आफ्ना मान्छेहरू टन्नै ठमेलमा त एकदम के रमाइलो के। बाहिरतिरको मान्छेहरू पनि त्यत्तिकै होइन, यसरी टक्कले यस्तोहरू पनि टन्नै हुन्छ कि ठमेलतिर है, एकदम दामी। एकदम मलाई चाहिँ काठमाडौँ लागेपछि ठमेल जानै पर्ने जस्तोहरू हुन्छ कि अहिले चाहिँ, जस्तै कि लत भनौँ न त्यस्तोलाई भनौँ कि यस्तो त्यहाँको हावाभाउ राम्रो लागेर हो। त्यही भएर ठमेल चाहिँ एकदम घुम्नु मन लाग्छ मलाई। ट्याक्क काठमाडौँ लागेपछि ठमेल, बौद्ध, पाटन अनि यो गोकर्ण साइड भयो, त्यतातिर चाहिँ मलाई दामी लाग्छ कि। अनि यसपालि व्हाइट गुम्बा चाहिँ जान पाएन, मान्छे टन्नै थियो अरे कि व्हाइट गुम्बा खुल्न त खुला थियो अरे, कति 10 गतिसम्म कि कति, जेठको 1 गतेदेखि 10 गतेसम्म खुला भन्नुभएको थियो। अनि त्यसपछि त्यहाँनिर चाहिँ के अरे मान्छेहरू टन्नै के बहुत पछि खुला हो नि त व्हाइट गुम्बा, त्यही भएर के, त्यही भएरले चाहिँ ट्याक्क ओहो बिस्तारी बिस्तारी टक्कले लोत पछि खोले भएर अनि अब कति क्युट छ है, कति राम्रो छ घर खैरेनी। मान्छेहरू भिड टन्नै थियो अरे कि, जाने त कुरा गरिरहेको थियो हामीले, सो जान पाएन, अर्को पालि चाहिँ नेक्स्ट टाइम जान्छु होइन। अनि पहिला चाहिँ जाँदाखेरि चाहिँ ठ्याक्कै त्यहाँनिर त्यसकै अपोजिट टाइममा चाहिँ त्यहाँ ठ्याक्कै व्हाइट गुम्बा भन्दा हल्का माथि चाहिँ त्यहाँ एउटा दामी क्याफे छ कि, अनि त्यहाँ गयो के अरे खायो यताउति गऱ्यो, त्यता घुम्यो होइन पहिला लगभग 2 वर्ष अगाडि। अनि त्यसपछि कमब्याक के त्यो पनि लगभग म त्यहाँ सुरुमा गएको भने त कक्षा ट्याक्सी दिएर होला सायद, अहिले 12 पछि गएको मान्छे बहुत भएर त्यहाँ गाडी जाम पर्ने यताउति धक्का सक्का भनेर म गएन कि त्यही भएर। अनि नेक्स्ट टाइम खुल्यो भने चाहिँ जान्छु स्योर हो। त्यति चाहिँ जाउँ टक्कले। मा उस्तो खतरा घर त कति होला त्यहाँनिर त्यो हो होइन, हावा पनि आउँछ रोड फाट्नु छ त नयाँ ट्याक्कले ट्याक्कले अहिले मोबाइल फ्ल्याट झर्दैन, टेन्सन हुन्छ फेरि त्यस्तो टाइममा। त्योहरू भ्लग बनाउनु गाह्रो छ कि हिँडेको टाइममा भयो भने चाहिँ खासै झर्नु पर्दैन होइन। यो यसरी हिँड्यो भने चाहिँ ट्याक्क झर्ने सम्भावना हुन्छ क्या, किनकि अफरोडहरू हुन्छ, उक्रा उक्रा गर्छ। त्यही माथि काठमाडौँ ठाउँमा कोही ठाउँमा पिचहरू हुन्छ, कोही ठाउँमा पिचै हुँदैन। त्यही भएर चाहिँ ट्याक्कले आउँछ अनि कस्तो राम्रो भ्यू देखायो कि, कस्तो राम्रो भ्यू देखायो होइन। म डाँडा ओह्रालोबाट झरेर टक्कले माथि डाँडा होइन, ग्रिन टक्क यतातिर हरियाली, ट्याक्कले यता म टक्कले माथि बादल, अनि टक्कले अनि टक्कले म बाइकमा कस्तो छुट्टै इमेजिनेसनै छुट्टै के। अब टक्कले घर जाने टाइममा मस्त सुत्दैन जानु, कति मोटी त यार, मभन्दा नि मोटो होला। ट्याक्कले घर जाँदा नि मस्त सुत्दै जाने हो कि, ट्याक्कले मस्त सुत्दै जाने। सुत्न नि के सक्ला र, गर्मी हुन्छ त्यत्तिकै, उफार्छ त्यत्तिकै, टेन्सन छ क्या टेन्सन। त्यस्तो भएर पनि गाह्रो हुने। मैले त मेरो कपडा सपडा पनि चेक गरेन यार, बिर्सेँ क्या हो त्यहाँनिर। त्यो बेसी छोडे पनि छोडोस्, नछोडे पनि नछोडोस्। कपडा छोडे जस्तो कि लागिरहेको मलाई, के हो के हो। अब बाटो चाहिँ सानो भयो होइन, हेर्नु न त्यो ठ्याक्कै ठोकिला ठोकिला जस्तो हुने कि गाडीहरू पनि लोड, बाटै सानो भएर होला। ओइ ओइ बाबाहरू त्यहाँ छ त डेन्जर। आमा ओइ राधे राधे नै बोलो। के हो योहरू सुटिङ खेल्न हिँडेको क्या? बाइक साइक बोकेर सर पुरै। ठ्याक्कै अब मल्पु पनि आइसक्यो होइन ट्याक्कले। ओइ मिश्र यता साइड झर्ने होइन, वारी झ यता झर्ने।
झर्ने वारी वारी झर्ने ल भयो।
अँ अँ उता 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 डेन्जर है,
होइन त मैले बिना हेलमेट हिँडिरहेको छु पुरै त्यो बाबाहरू।
त्योहरूले चेकिङ हुँदैन अनि तथास्तु भन्दैछ सकिहाल्यो नि।
पन्जाबीलाई चाहिँ छोड्दैन, उनीहरूलाई त थाहा भयो।
अनि पुलिसहरू ढोक्छ अनि त्यस्तोसँग के चिट काट्ला र है दाइ?
ढोक्न त के ढोक्नु र पुलिसले।
ओ दिपक दाइ कता होला?
मोबाइलै अफ छ न,
डाटा केबल त बोकेर हिँड्नु पर्थेन है।
मोबाइल चार्ज भएर पुगिरहेको छैन।
ए के गइसक्यो?
त्यो त अब कता परेको हो।
के भयो के हो? त्यो दाइको चाहिँ चार्ज सक्यो यताउति भन्दा थियो, चार्जर हालेको थियो रातभरि चार्ज हाल्दा पनि चार्ज भएन कि। त्योहरू ट्याक्कले के अरे घर जान्छु भनेर चाँडो पनि निस्किनु हुँदैन रहेछ यार गाइज।
एउटा सुमो छैन कि, खालि सब प्याक पनि प्याक छ। हेर्नु न त्यहाँ मुजी सब धोतीहरू। वीरगन्ज जानलाई म रेडी भएर एउटा सुमो पनि पाएको छैन कि। त्यत्रो 2 घन्टा बसिसक्यो यहाँनिर, एउटा सुमो पनि पाएको छैन। काठमाडौँ 20 दिन बसेर गोरो भएको साला नि कालो हुन थालिसक्यो। ओ नाइस टु।